विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 9 को कम्पलसरी म्याथ अनिवार्य गणित अन्तर्गत अनुपात र समानुपात रेसियो एन्ड प्रोपोर्सन को बारेमा छलफल गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई अनुपात भन्नाले कस्तो चिजलाई बुझाउँछ, त्यस्तै समानुपात भन्नाले केलाई बुझाउँछ, अनुपातका प्रकारहरू के के हुन्छन् अथवा समानुपातका गुणहरू के के हुन्छन्, अनुपात हाम्रो डेली लाइफमा कहाँ गएर प्रयोग हुन्छ, व्यावहारिक जीवनमा कसरी हामीले यसलाई अनुपात र समानुपातलाई प्रयोग गर्छौँ, यी आदि थुप्रै प्रश्नहरू तपाईहरू सामु पक्कै छ होला। आउनुहोस्, आज हामी यिनै प्रश्नहरूलाई लिएर तपाईहरूलाई हामी क्लास 9 को म्याथसँग जोड्दैछौँ। अनुपात कहाँ प्रयोग हुन्छ, त्यस्तै समानुपात कहाँ प्रयोग हुन्छ र कस्ता प्रकारका समस्याहरू हामीले क्लास 9 मा फेस गर्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम हामी अनुपात, यो अनुपात हामी यसलाई रेसियो भन्छौँ, कस्तो चिजलाई अनुपात भन्दछौँ त्यसको बारेमा चर्चा गरौँ। एउटा हामी कथाबाट सुरुवात गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो कथामा हामी कसरी जाँदैछौँ हेरौँ है त। हामी अनुपातको एउटा कथामा हामीसँग दुईजना विद्यार्थी भाइ बहिनीहरू छन्, त्यस्तै एकजना गुरुआमा पनि हुनुहुन्छ। हामी हेरौँ अहिले यी दुईजना गौरव र जया दुईजना बच्चाहरूलाई एउटा म्याजिक ह्यान्डले हरेक दिन चक्लेट दिने गर्दो रहेछ। हेर्नुहोस् त, म्याजिक ह्यान्डले चक्लेट दिँदो रहेछ। यो गौरवले चाहिँ प्रत्येक दिन दुईवटा चक्लेट पाउने गर्दा रहेछन् भने जयाले तीनवटा चक्लेट पाउने गर्दै रहेछिन्। हेर्नुहोस् त, यो म्याजिक ह्यान्डले जहिले पनि गौरवलाई भन्दा जयालाई बढी चक्लेट दिँदो रहेछ। त्यो किन हो, के कारणले सधैँ जयाले नै बढी चक्लेट पाउँछिन् भनेर गौरवले कहिल्यै सोधेनछन्। यो एउटा रहस्यमय जादुगर हातले चाहिँ उनलाई चक्लेट दिँदो रहेछ। हेर्नुहोस् त, अब गौरवले पाएको चक्लेट 2वटा हामीले स्क्रिनमा देख्न सक्छौँ, त्यस्तै जयाले पाएको 3वटा चक्लेट छ। अब यो गौरवले 2वटा चक्लेट पाए, त्यस्तै जयाले 3वटा चक्लेट पाए भने यसको रेसियो कति हुन्छ त? हामीले स्क्रिनमा देखिराखेका छौँ 2:3 छ। गौरवले 2वटा चक्लेट पाउँदा जयाले 3वटा चक्लेट पाएकी छन्, अथवा हामीले यसलाई देखाउन सक्छौँ 2:3 भनेर हामीले यहाँ देखिराखेका छौँ। हेर्नुहोस् त, 2:3 को रेसियोमा हामीले देख्छौँ। यहाँ यो गौरवले 2वटा चक्लेट छ, त्यस्तै जयाले 3वटा चक्लेट पाएकी छन्, अर हामीले यसलाई 2/3 यसरी पनि हामीले लेख्न सक्छौँ। यो 2:3 यो रेसियो हो। यस्तै गरी यो मिस्टेरियस यो जादुगर हातले चाहिँ गौरवलाई फेरि अर्को दिन अर्को 2वटा चक्लेट फेरि दिएछन्, त्यस्तै जयालाई अर्को 3वटा चक्लेट दिएछन्। यहाँ दिँदैछन् चक्लेट, हामीले देख्न सक्छौँ। पहिले 2वटा र 3वटा थियो जुन रेसियो हामीले हेरिसक्यौँ। अब यहाँ फेरि अर्को दिन 2वटा र अर्को दिन फेरि यहाँ 3वटा थप्दा कति भयो पक्कै तपाईँहरूले थाहा पाइसक्नुभयो। अब तपाईँले देख्नुहुनेछ यहाँ गौरवले पाएको चक्लेट 4 र जयाले पाएको चक्लेट 6 हुन्छ। के यो 4 र 6 अनि यो अगाडिको 2 र 3 मा केही लिङ्क छ कि छैन, हामी एकछिनमै चर्चा गर्छौँ। हेर्नुहोस् त, यो म्याजिक ह्यान्डले चक्लेट दिइराखेको छ। अब फेरि अर्को दिन आउँदा यो म्याजिक ह्यान्डले हेर्नुहोस् त गौरवलाई अर्को 2वटा चक्लेट दिँदाखेरि गौरवसँग 1 2 3 4 5 6वटा चक्लेट भयो, त्यस्तै जयासँग 1 2 3 4 5 6 7 8 9वटा चक्लेट भयो। यो अघिको रेसियो 4:6 थियो भने अबको रेसियो के हुन्छ होला तपाईँले पक्कै अनुमान गरिसक्नुभयो। पहिले 2:3 थियो, अहिले 4:6 छ। अब यसपछिको तपाईँले अनुमान गरेकै जस्तै हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, यो 6वटा चक्लेट गौरवले पाए, त्यस्तै यो 9वटा चक्लेट चाहिँ जयाले पाए। अब हेर्नुहोस् त, यो 6/9 भयो यसपछिको यो रेसियो भनेको। किन भन्दा गौरवले 6वटा चक्लेट पाए भने जयाले 9वटा चक्लेट पाइन्। अब फेरि अर्को दिन कति भयो होला त तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब यहाँ अर्को 2वटा चक्लेट थप्दाखेरि यहाँ 8वटा तपाईँले देख्नुहुन्छ, यहाँ अर्को 3वटा थप्दाखेरि यहाँ 12वटा हुन्छ। अब हेर्नुहोस् है, यो 2/3, 4/6, 6/8, 8/12मा के लिङ्क छ त? यिनीहरू बिचमा केही सम्बन्ध छ कि छैन होला त? यहाँ चक्लेट हरेक दिन बढ्दै गइरहेको छ, यहाँ पनि रेसियो यसरी नै हामीले बढ्दै गएको देख्छौँ। अब हामी यसलाई एकछिन कम्पेयर गरेर हेर्दैछौँ। यो 4/6लाई 4/6 एउटा रेसियो हामीले देख्छौँ, त्यस्तै गरी अर्को फेरि 6/9 देख्छौँ, अर्को फेरि हामीले के देख्छौँ त 8/12 को रेसियो देख्छौँ हामी। अब सबभन्दा पहिला हाम्रो चाहिँ 2/3 को रेसियो छ। हामी हेरौँ यो 4/6लाई हामी 2/3सँग कम्पेयर गर्न सक्छौँ कि सक्दैनौँ। 4 भनेको 2 टाइम्स 2 हो, त्यस्तै 6 means we have 2 times 3 हो। अब यदि यो 2 र यो 2 हामीले क्यान्सल गऱ्यौँ भने हामीसँग के बाँकी रह्यो भन्दा 2/3 बाँकी रह्यो। यो 2/3 भन्नु नै यो 2/3सँग इक्वल हुन आयो। यस्तै गरी यसलाई हेरौँ है त, यो 6 छ, यो 6 भनेको हाम्रो 3 टाइम्स 2 हो, त्यस्तै 9 भनेको 3 टाइम्स 3 हो। यो 3 र 3 हामीले क्यान्सल गऱ्यौँ भने हामीले यहाँ के लेख्न सक्ने भयो हेर्नुहोस् त, 2/3 भयो। यो 2/3 र यो 2/3 इक्वल छ भने योसँग फेरि यो इक्वल छ। अब हेर्नुहोस् है त, यो 8मा फेरि हामीले 4 टाइम्स 2 गर्न सक्छौँ, यस्तै यहाँ फेरि 4 टाइम्स 3 गर्न सक्छौँ। 4 टाइम्स 3 भनेको 12 हो, 4 टाइम्स 2 भनेको 8 हो। अब यो हामीले हेरिसकेपछि यो र यो हामी क्यान्सल गर्न सक्छौँ भने हामीसँग के बाँकी रह्यो त भन्दा 2/3 बाँकी रह्यो। अब हेर्नुहोस् त, यो 2/3 योसँग इक्वल छ, यो फेरि यो 2/3 सेम हो, यो सेम हो। यदि यिनीहरू आफूमा यदि सेम छन् भने के त्यसो हो भने यो 8/12, 6/9, 4/6 र 2/3 के यिनीहरू सबै आफैमा इक्वल छन् त? यो कुरा हामीले एकदम जान्न जरुरी छ। हो, यो 8/12 भन्नु नै 2/3 हो, 6/9 भन्नु नै 2/3 हो, 4/6 भन्नु नै 2/3 हो। यो रेसियो हो, यो डिफ्रेन्ट डिफ्रेन्ट हेर्नुहोस् त, यही हो अनुपात जुन हामीले यहाँ अनुपात भनेर हेरिराखेका छौँ, रेसियो भनेर हेरेका छौँ। यो 8/12 भनेको 2/3सँग इक्वल हुन्छ। के यस्तै तरिका हो भने अब हामीले यसलाई जनरलाइज गर्दाखेरि हेर्नुहोस् त, यहाँ हामीले के देख्यौँ भन्दा 2 टाइम्स 2 देख्यौँ, यहाँ 2 टाइम्स 3 देख्यौँ, यहाँ 2 टाइम्स 4 देख्यौँ। त्यस्तै यो 2लाई चाहिँ हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, यो भनेको 2 टाइम्स 1 पनि त हो नि। त्यस्तै 3 भनेको 3 टाइम्स 1 हो। अब 2 टाइम्स 1, 2 टाइम्स 2 हेर्नुहोस् त, 2 टाइम्स 3, 2 टाइम्स 4 हुँदै जान्छ भने 2 टाइम्स के हुन्छ त भन्दा 2 टाइम्स एक्स हुन्छ। यदि हामी यो एक्सलाई यता लेख्यौँ भने 2 टाइम्स एक्स भनेर हामी यसरी लेख्न सक्यौँ एउटा रेसियो। त्यस्तै यो हाम्रो माथिको अंशको पार्ट। त्यस्तै हामीले यसको अर्को पार्टमा हेऱ्यौँ भने यो 3लाई 3 टाइम्स 1 लेख्यौँ, यसलाई 3 टाइम्स 2 लेख्यौँ, यो 3 टाइम्स 3 भयो, 3 टाइम्स 4 भयो। यस्तै तरिकाले गयो भने के हुन्छ त 3 टाइम्स एक्स हुन्छ। 3 टाइम्स एक्स भन्दैछौँ हामी यसलाई। अब यो 2x भयो, यो 3x भयो। अब यस्तै तरिकाले जाँदै गर्दाखेरि कति हुँदो रहेछ त यसको रेसियो हेर्नुहोस् त, 2x 2x is to 3x हुँदो रहेछ। अब हेर्नुहोस् त, हामी यसलाई स्क्रिनमा पनि हेर्न सक्छौँ। यही रेसियो हेर्नुहोस् त, चक्लेट यसरी बढ्दै जाँदाखेरि हामीले यसलाई 2x, गौरवले पाएको 2x र जयाले पाएको 3x को रूपमा हामीले लिन सक्छौँ। यही हो रेसियो भनेको। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईँहरूलाई रेसियोको बारेमा यो एउटा कथाले केही जानकारी दियो होला। अब हामी यसपछि फेरि अर्को इक्जाम्पलमा जाँदैछौँ। हेर्नुहोस् त, यहाँ 3 सेन्टिमिटर लामो एउटा डन्डी छ, त्यस्तै 1 मिटर लामो अर्को डन्डीको पनि छ भने त्यसको अनुपात कति हुन्छ? यो 3 सेन्टिमिटर लामो भनेको छ भने यहाँ 1 मिटर भनेको छ। बहुत ध्यान दिनुहोस् है, यहाँ सेन्टिमिटर छ, यहाँ मिटर छ। अघि हामी चक्लेटको कुरा गऱ्यौँ, अहिले हामी एउटा डन्डी स्टिक अथवा लौरोको कुरा गर्दैछौँ। अब यसको रेसियो हामी लिँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो 3 सेन्टिमिटर लामो एउटा, सपोज यो यति लामो एउटा चाहिँ डन्डी छ भन्ठानौँ हामी। त्यस्तै अर्को चाहिँ 1 मिटर लामो अर्को एउटा डन्डी छ। सपोज यो 1 मिटर लामो छ भनेर अहिले हामी यसलाई मानौँ। अब यी दुईटाको हामीले रेसियो अनुपात निकाल्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, यो 3 सेन्टिमिटर छ, यो मिटर छ, त्यस कारणले 1 मिटरमा कति सेन्टिमिटर हुन्छ हामीले यिनीहरूको यो एकाइ जुन छ एउटै बनाउनु पर्ने हुन्छ। त्यस कारणले 1 मिटर भनेको तपाईँहरूलाई राम्रोसँग थाहा छ 100 सेन्टिमिटर हुन्छ। त्यसो हो भने अब यसको अनुपात हेर्नुहोस् त, 3 सेन्टिमिटर is to 100 centimetre. यसलाई हामी लेख्दाखेरि 3 यसरी सेन्टिमिटर डिभाइड बाई 100 सेन्टिमिटर भनेर लेख्न सक्छौँ। यस्तो अवस्थामा सेन्टिमिटर र सेन्टिमिटर हामी कट गर्न सक्छौँ। अब हामीसँग 3 अपन 100 आयो, यो भनेको 3 is to 100 हो। त्यस कारणले यो 3 सेन्टिमिटर लामो एउटा डन्डी र यो 1 मिटर लामो डन्डीको रेसियो कति हुँदो रहेछ त, अनुपात कति हुँदो रहेछ त भन्दा 3 is to 100 हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को एउटा इक्जाम्पल हेर्दैछौँ। एउटा कक्षामा 15 जना केटा र 17 जना केटीहरू छन् भने केटी र जम्मा विद्यार्थीको अनुपात कति हुन्छ? हेर्नुहोस् है, हाम्रो 15 जना केटी छन्, केटा छन्, 17 जना केटी छन् भने केटी र जम्मा विद्यार्थीको अनुपात भनेको छ। यो अघिल्लो क्वेसनभन्दा अलिक फरक प्रकारको छ। अब हेरौँ हामी यो क्वेसनको हामी समाधान अथवा यो रेसियो कसरी समाधान गर्दैछौँ। यहाँ दिएको अनुसार केटा 15 जना छन्, त्यस्तै केटीको सङ्ख्या 17 जना छ। अब यो टोटल जम्मा विद्यार्थी कति भयो त हाम्रो? जम्मा विद्यार्थी is equal to यो 15 प्लस 17 एड गर्दाखेरि 32 हुन आयो। अब हाम्रो क्वेसनले हामीलाई के मागेको छ त भन्दाखेरि केटी र जम्मा विद्यार्थीको अनुपात भनेको छ। त्यस कारणले केटी हेर्नुहोस् त, केटी is to जम्मा विद्यार्थीको अनुपात, जम्मा विद्यार्थीको केटी र जम्मा विद्यार्थीको अनुपात भन्नाले this is equals to केटी अपन जम्मा विद्यार्थी। भाइ बहिनीहरू, हामी केटी र जम्मा विद्यार्थी, हामीले केटी र जम्मा विद्यार्थीको रेसियो अनुपात लिँदैछौँ भने हामीले केटी अपन जम्मा विद्यार्थी भनेर लेख्ने गर्छौँ। यसलाई हामी फेरि एकपल्ट हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। अब हामी के को रेसियो लिँदैछौँ यहाँ भन्दा केटी is to जम्मा विद्यार्थी भनेर हामीले रेसियो लियौँ। अब यसलाई हामी चाहिँ this is equals to के लेख्छौँ त, केटी अपन जम्मा विद्यार्थी सङ्ख्या हो यो, जम्मा विद्यार्थी भनेर लेख्यौँ हामीले। This is equal to केटी भनेको हामीसँग 17 छन्, जम्मा विद्यार्थी हेर्नुहोस् त हामीसँग 32 छन्। त्यस कारणले यो टोटल रेसियो भनेको 17 is to 32 हुन आयो। यस्तै हामी फेरि अर्को इक्जाम्पल हेरौँ है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँकै क्लासमा क्लास 9 जुन तपाईँकै क्लास हो र तपाईँकै सेक्सन एमा 10% विद्यार्थी अनुपस्थित भए भने उपस्थित र जम्मा विद्यार्थीको अनुपात कति हुन्छ? अहिले हामीले विद्यार्थी सङ्ख्या हेऱ्यौँ भने अब हामी प्रतिशतको क्वेसन पनि हेर्दैछौँ। यहाँ 10% विद्यार्थी अनुपस्थित छन् भने उपस्थित विद्यार्थी र जम्मा विद्यार्थीको अनुपात निकाल्नुहोस् भनेको छ।
विद्यार्थी भाइ बहिनीहरू, यहाँ अनुपस्थित विद्यार्थी, एब्सेन्ट विद्यार्थी, अनुपस्थित विद्यार्थी is equals to 10% छ यहाँ अनुपस्थित विद्यार्थीको प्रतिशत। त्यसो हो भने जम्मा विद्यार्थी कति छन् त? जम्मा विद्यार्थी भन्ने बित्तिकै हामीलाई यो राम्रोसँग थाहा छ, यो 100% हुन्छ। अब त्यसो हो भने उपस्थित विद्यार्थी हेर्नुहोस् त, जम्मा विद्यार्थी भनेको 100% माइनस अनुपस्थित विद्यार्थी 10%, यो सब्ट्र्याक्ट गर्दाखेरि घटाउँदाखेरि 90% चाहिँ उपस्थित विद्यार्थी भए। अब हाम्रो प्रश्नले के भनेको छ भन्दा उपस्थित विद्यार्थी र जम्मा विद्यार्थीको अनुपात खोजेको छ। हेर्नुहोस् त, तब अब हाम्रो प्रश्न अनुसार उपस्थित विद्यार्थी is to जम्मा विद्यार्थी। हामीले यो रेसियो, यो प्रतिशतमा हुँदाखेरि कसरी हामीले यसलाई अनुपातमा व्यक्त गर्छौँ भनेर यो क्वेसन हेर्दैछौँ। हाम्रो उपस्थित विद्यार्थी भनेको हाम्रो 90% छ, यस is to जम्मा विद्यार्थी भनेको 100% छ। यसलाई हामी सजिलोको लागि 90% डिभाइड बाई 100% यसरी लेख्न सक्छौँ। यो पर्सेन्ट पर्सेन्ट हामी क्यान्सल गर्न सक्छौँ। यो क्यान्सल गर्दाखेरि 90/100 हुन आयो। यो 0 र 0 पनि हामी क्यान्सल गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब 9:10 हुन आयो। त्यस कारणले उपस्थित विद्यार्थी र जम्मा विद्यार्थीको अनुपात कति रहेछ त भन्दाखेरि 9:10 रहेछ। अब हामी फेरि अर्को इक्जाम्पलमा जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अलि फरक प्रकारको इक्जाम्पल हामी फेरि हेर्दैछौँ। हेर्नुहोस् त, यो 3/5 छ, 3/5 र 8/10 यो भिन्नमा छ। हेर्नुहोस् त, दुईटै अङ्कहरूको अनुपात कति हुन्छ, यसको हामी अनुपात निकाल्दैछौँ। यो पनि भिन्न छ, यो पनि भिन्न छ। यस्तो भिन्नको अनुपात कसरी निकाल्ने होला? पक्कै तपाईहरुलाई अलि बढी कौतूहल जाग्यो होला, हैन त? हामी यहाँ एउटा 3/5 छ, अर्को 8/10 छ। यो दुईटाको रेसियो हेर्नुहोस् त, 3/3/5 is to 8/10 भनेको कति हुन्छ भनेर हाम्रो क्वेसनले हामीलाई यो सोध्दैछ। तपाईहरु यसलाई समाधान गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकछिन ध्यान दिनुहोस्। र अब यहाँ हेर्नुहोस् है त, यो 5 र यो 10 को तपाईँ सजिलो तरिकाबाट हेर्दाखेरि यो दुईवटाको तपाईँ एलसिएम निकाल्न सक्नुहुन्छ। यो यसको हर हो, यस्तै यसको हर यो 10 हो। यो हरलाई दुईटालाई एउटै बनाउने हामी पहिले कोसिस गर्छौँ। त्यस कारणले तपाईँहरूलाई राम्रोसँग थाहा छ, 5 र 10 को एलसिएम 5 1 अनि 5 ले 2 टाइम्स जाँदाखेरि 10 हुन्छ। यसको एलसिएम भनेको कति हुन्छ त? 5 टाइम्स 2 हुन्छ, 10 हुन्छ। त्यसो हो भने यो डिनोमिनेटरलाई हामी यसलाई 10 बनाउन खोज्दैछौँ, यो त आफैमा 10 छँदैछ। हेर्नुहोस् त, यो 8 टाइम्स 1 हामीले गर्नु आवश्यक पनि छैन। यसलाई 10 टाइम्स 1 गऱ्यौँ भने हामीसँग के आउँछ भन्दा त्यही 8/10 आउँछ, जुन हामीले देखाइराख्न जरुरी पनि छैन। तर यसलाई भने हामीले देखाउन जरुरी छ। 3/5लाई यो 5लाई कतिले मल्टिप्लाई गर्यो भने यो एलसिएम 10 हुन्छ त? भन्दा यसलाई 2ले मल्टिप्लाई गर्यो भने 10 हुन्छ। यो हामीले यदि हरमा मल्टिप्लाई गर्यौँ भने अंशमा पनि त्यही अङ्कले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले 2 र 2 2/2 ले मल्टिप्लाई गर्यौँ भनेर हेर्न सक्छौँ। This is equals to 3 times 2 कति भयो त? 6 भयो। त्यस्तै 5 टाइम्स 2 is 10 भयो। अब हेर्नुहोस् त, यो 10 र यो 10 एउटै भयो। अब यस्तो अवस्थामा यो 6 र 8 को हामी सिधै रेसियोको रूपमा हेर्न सक्छौँ। एकछिन अझै हेरौँ, 3/5 is to 8/10 भनेको के रहेछ त भन्दा 3/5 को ठाउँमा त हेर्नुहोस् त 3/5 को ठाउँमा त हामीले 6/10 पनि लेख्न सक्दा रहेछौँ। त्यसो हो भने यसको ठाउँमा सिधै यो लेख्न पाइन्छ भने यो 3/5 लाई हामी के लेख्ने भयौँ त 6/10 लेख्ने भयौँ। चेन्जै गरे हो। यो 3/5 को ठाउँमा यो 6/10 राखेँ मैले। त्यस्तै is to यो 8/10 लाई जस्ताको तस्तै हामीले राख्दाखेरि हेर्नुहोस् त यी दुईटामा यो डिनोमिनेटर के आयो त भन्दा सेम आयो। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, this is equals to यो 10 र यो 10 दुवै गयो भन्न सक्छौँ हामी। सिधै हामी 6:8 भनेर लेख्न सक्छौँ। अब तपाईँहरूलाई थाहा छ 6:8 भनेको फेरि तपाईँहरूलाई सजिलोसँग हेर्नको लागि तपाईँले यसरी राख्न सक्नुहुन्छ। अनि यसलाई फेरि 6लाई यसलाई 2ले 3 टाइम्स कट गर्यो, त्यस्तै यसलाई 2ले फेरि 4 टाइम्स कट गर्यो, त्यसो भने 3/4 भयो। यो भनेको 3:4 को रेसियो आयो भन्न सक्छौँ। फेरि एकपल्ट हेरौँ विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त 6:8लाई हामी 6/8 लेख्न सक्छौँ। This is equals to यसलाई 2ले 3 टाइम्स कट गर्यो, यसलाई 2ले 4 टाइम्स कट गर्यो, त्यसो हो भने कति भयो त यसको रेसियो 3:4 भयो। अब यसैलाई हामी अर्को वेबाट हेर्नुहोस् है, यो यसैलाई हामी अर्को वेबाट कसरी हेर्छौँ अब हेर्नु है त, 3/5 is to 8/10 is equals to 3/5 is to भनेको पनि त आफैमा अपन हो, त्यस कारणले अपन 8/10 यसरी पनि हामी हेर्न सक्छौँ। यसलाई हामी अब उल्ट्याइदिउँ, 3/5 टाइम्स 10/8, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अब यो 5ले 10लाई कति टाइम्स कट गर्यो त 2 टाइम्स कट गर्यो। अब हेर्नुहोस् है त, यो 2ले फेरि 8लाई 4 टाइम्स कट गर्यो। अब कति भयो त भन्दा 3 टाइम्स 1 भनेको 3/4 भयो। This is equals to 3:4 को रेसियो आयो। अब हेर्नुहोस् त यो पनि 3:4, यो पनि 3:4, त्यस कारणले यो यसको समाधान कति रहेछ 3:4 रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुलाई अनुपातको बारेमा यथेष्ट इक्जाम्पल भयो होला भन्ने मलाई लागिसकेको छ। त्यसो हो भने अब भन्नुहोस् त अनुपात भनेको के हो, अनुपातलाई कसरी परिभाषित गर्न सकिन्छ होला, एकछिन कल्पना गर्नुहोस्। अनुपात भनेको के हो? हामी अहिले के गरिरहेका छौँ भन्दा हेर्नुहोस् त यो र यो र यो कम्पेयर गरिरहेका छौँ, हामीले तुलना गरिरहेका छौँ। भनेपछि अनुपात भनेको के हो हामी सजिलैसँग भन्न सक्छौँ। अनुपात भनेको हेर्नुहोस् त, अनुपात भनेको के रहेछ त भन्दा अनुपात भनेको तुलना हो, कम्प्यारिजन हो। दुईटा हामीले यसरी कम्पेयर गऱ्यौँ, यो र यो कम्पेयर गऱ्यौँ, अघि हामीले थुप्रै इक्जाम्पलहरू कम्पेयर गऱ्यौँ। त्यस कारणले अनुपात भनेको तुलना हो, कम्पेयर हो। अब अनुपातलाई हामी कसरी परिभाषित गर्न सकिन्छ त्यो पनि हामी हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटै किसिमका दुईवटा परिणामहरूमा एउटा परिणाम अर्को परिणामभन्दा कति गुणाले ठुलो वा सानो छ भनी तुलना गर्दा आउने अमूर्त सङ्ख्यालाई अनुपात रेसियो भनिन्छ। हेर्नुहोस् है, यसले कसरी यहाँ डिफाइन गरेको छ। एउटै किसिमका दुईवटा परिणामहरू, दुईटा परिणामको किसिम एउटै हुनु पर्यो। एउटा परिणाम अर्को भन्दा कति गुणाले ठुलो छ वा सानो छ, ठुलो अथवा सानो कम्पेयर भएपछि ठुलो र सानो भइहाल्छ तुलना हुँदा, भनी तुलना गर्दा आउने सङ्ख्या जुन छ अमूर्त सङ्ख्या, यसमा के आउँछ भन्ने कुरा त हामीले यो हिसाब गरेपछि थाहा पाउँछौँ। त्यसलाई नै हामी के भन्छौँ, अनुपात भन्दछौँ। अब तपाईलाई राम्रोसँग थाहा भयो अनुपात भनेको के हो, अनुपात भनेको के हो र कसरी परिभाषित गर्न सकिन्छ भन्ने कुरा पक्कै तपाईहरूलाई थाहा भयो।
यसरी एउटै किसिमका दुईवटा परिणामहरूमा एउटा परिणाम अर्को परिणामभन्दा कति गुणाले सानो वा ठुलो छ भने तुलना गर्दा आउने अमूर्त सङ्ख्या नै अनुपात हो अथवा रेसियो हो। अब हामी ए र बी हेर्नुहोस् त, यदि ए र बी को अनुपात, ए र बी को अनुपातलाई हामी ए is to be वा ए अपन बी भनेर लेखिन्छ। दुईवटा परिणामहरूको अनुपात लिँदा परिणामहरू एकै किसिमको हुनुपर्दछ, किनभने हामीले अहिले 1 मिटर र 3 सेन्टिमिटरलाई पनि 1 मिटरलाई पनि सेन्टिमिटरमा लगेर एउटै बनाएका थियौँ, एकाइ एउटै हुनुपर्छ। यहाँ फेरि देखाइएको छ परिणामहरूको एकाइ एउटै बनाउनु पर्छ। अनुपातको आफ्नो कुनै एकाइ हुँदैन, किन भन्दा एकाइ यो क्यान्सल भएर गइसकेको हुन्छ। अब हामी अनुपातका प्रकारहरूको बारेमा स्टडी गर्न जाँदैछौँ। हेर्नुहोस् त, टाइप्स अफ रेसियो, अनुपातको प्रकारहरू। फर्स्टमा यहाँ हामीले इक्विभ्यालेन्ट रेसियो भनेर हेरेका छौँ, यो समतुल्य अनुपात हो। इक्विभ्यालेन्ट रेसियो कस्तोलाई भनिन्छ हेर्नुहोस् त, ए र बी दुईवटा परिणामहरू भए ए is to be को equivalent ratio AX is to BX हुन्छ। अघि हाम्रो सुरुको कथामा पनि हामीले 2x is to 3x लेखेका थियौँ। यसरी ए is to be हुँदाखेरि 2a, हामी यसलाई अझै यसमा हेरौँ। यहाँ हाम्रो ए is to be, यदि ए is to be हुँदाको अवस्थामा यदि यसलाई हामीले 2ले मल्टिप्लाई गऱ्यौँ भने 2a is to 2b हुन्छ, 3ले गऱ्यौँ भने 3a is to 3b हुन्छ, त्यस्तै 4ले गर्दै गयौँ यस्तै गयौँ भने एक्सले गऱ्यौँ भने 2x, हेर्नुहोस् त यो एलाई एक्सले गऱ्यौँ भने ax is to bx हुन्छ। यसलाई हामी के भन्छ, यो र यो के छ त भन्दा यो इक्विभ्यालेन्ट रेसियो हो। यस्तै फेरि अर्को इन्भर्स रेसियो छ। कस्तोलाई हामी इन्भर्स रेसियो भन्छौँ? हामी स्क्रिनमा देख्न सक्छौँ। ए र बी दुईवटा परिणामहरू भए ए is to be को inverse ratio B is to A हुन्छ। ए र बी हेर्नुहोस् त, एबी इन्भर्स भनेको जस्ट उल्टो हो, त्यस कारणले ए को ठाउँमा बी आयो, बी को ठाउँमा ए आयो। हेर्नुहोस् त, एबी को बिए भयो। यस्तै अर्को हामीसँग छ कम्पाउन्ड रेसियो। कम्पाउन्ड रेसियो भनेको कस्तो रेसियोलाई भनिन्छ होला? इन्भर्स रेसियो भनेको उल्टो हो भने कम्पाउन्ड रेसियो भनेको संयुक्त हो। हेर्नुहोस् त, ए is to be र सी is to D दुईवटा अनुपातहरूको कम्पाउन्ड रेसियो भनेको एसी, यो ए र यो सी दुईटा मल्टिप्लाई हुन्छ, त्यस्तै यो बी र यो डी पनि मल्टिप्लाई हुँदाखेरि एसी is to BD हुन्छ। यसलाई हामी कम्पाउन्ड रेसियो भनेर भन्छौँ। यस्तै अर्को रेसियो रहेछ डुप्लिकेट रेसियो। हेर्नुहोस् त, डुप्लिकेट रेसियो भन्नाले कस्तो रेसियोलाई बुझाउँछ होला त? हेरौँ हामी, ए र बी दुईवटा परिणामहरू भए ए is to be को duplicate ratio A square is to B square हुन्छ। अब तपाईँले पक्कै राम्रोसँग थाहा पाउनुभयो, ए को ए स्क्वायर भयो, बी को बी स्क्वायर भयो, त्यो उस्तै डबल भएकोले यसलाई डुप्लिकेट रेसियो भनेर भनिएको छ। अब हेर्नुहोस् त, त्यस्तै फेरि ट्रिप्लिकेट रेसियो कस्तो होला त? ट्रिप्लिकेट रेसियो गेस गर्नु नै भयो होला। ए र बी दुईवटा परिणामहरू भए ए is to be को ट्रिप्लिकेट रेसियो भनेको A cube is to B cube हुन्छ। A cube is to B cube, जुन ए को क्युब भयो बी को पनि क्युब भयो, यसलाई चाहिँ हामी के भन्छौँ? ट्रिप्लिकेट रेसियो भन्छौँ। त्यस्तै सब डुप्लिकेट रेसियो भन्नाले कस्तो रेसियोलाई बुझाउँछ? अहिले डुप्लिकेट थियो भने अहिले सब डुप्लिकेट रेसियो आयो। हेर्नुहोस् त, सब डुप्लिकेट रेसियो भन्नाले ए र बी दुईवटा परिणामहरू भए ए is to be को सब डुप्लिकेट रेसियो के हुन्छ त भन्दा root A is to root B हुन्छ। Root A is to root B. हेर्नुहोस् त, ए को रुट ए भयो, बी को रुट बी भयो, भनेपछि रुट अन्डर राखेपछि सब डुप्लिकेट रेसियो आउँदो रहेछ भन्ने कुरा यसले तपाईहरुलाई जानकारी दियो। अब यस्तै सब ट्रिप्लिकेट रेसियो भन्नाले अनुमान गर्नु नै भयो होला, सब डुप्लिकेट जस्तै सब ट्रिप्लिकेट भन्नाले हेर्नुहोस् त, ए क्युबको यहाँ ए र बी दुईवटा परिणामहरू भए A cube is to B क्युबको sub triplicate ratio A is to B हुन्छ। अथवा यहाँ हेर्नुहोस् त, ए क्युब भएकोले यसको क्युब रुट हो, यो ए क्युबको क्युब रुट भयो भने ए आउँछ, बी क्युबको नि क्युब रुट भयो भने बी आउँछ। यसलाई हामी यसरी पनि हेर्न सक्छौँ। ए क्युब is to be क्युबको हामीले के भन्यौँ भन्दा ए is to be हो सब ट्रिप्लिकेट भन्यौँ। त्यसो हो भने ए is to be को सब ट्रिप्लिकेट के हो त भन्दा cube root of A is to cube root of b हो। यो एबी को ए is to be को sub triplicate ratio cube root of a is to cube root of b पनि हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसैसँग सम्बन्धित एउटा क्वेसन फेरि हेर्दैछौँ। क्वेसन हाम्रो यस प्रकार छ, 132वटा चक्लेटलाई 5:6 को अनुपातमा हुने गरी दुई भागमा बाँड्नुहोस् भन्यो भने हामीले यो क्वेसनलाई कसरी समाधान गर्छौँ? 132 चक्लेटलाई 5:6 को रेसियोमा बाँड्नुपर्ने हुन्छ। 132 चक्लेट छ, यसलाई हामीले चाहिँ हेर्नुहोस् त 5:6 को रेसियोमा बाँड्नु छ। 5:6 हेर्नुहोस् है, हामी यसलाई 5x 6x भनेर लिँदैछौँ यहाँ, 5x 6x। अब यसको लागि 132लाई हामी दुई भागमा बाँड्दैछौँ, त्यस कारणले उक्त दुई भागमा दुई भागहरू भनौँ हामी। हेर्नुहोस् है, यसको सोलुसनमा उक्त दुई भागहरू 5x र 6x मानौँ भनौँ, हामीले यसरी यसलाई मान्यौँ। त्यसो हो भने अब हामी प्रश्नबाट के ल्याउँ त भन्दा 5x is to 5x र 6x, 5x plus 6x is equals to 132 भयो, किनकि यो 132लाई ब्रेक गर्दाखेरि 5:6 मा ब्रेक गर्नुपर्ने हुन्छ, जुन 5x र 6x हो। त्यस कारणले यो दुईटा जोड्दाखेरि त यही आउनु पर्यो नि। अर अब हेर्नुहोस् त 5x र 6x भनेको 11x भयो, एड गर्दाखेरि 132 छँदैछ। अर हामी x is equals to 132 divide by 11 गर्छौँ, यसले डिभाइड गर्न गयो। Therefore x is equals to कति आयो त, 11ले यो 1 एन्ड then 2 12 आयो x को भ्यालु। त्यसो हो भने 5x, therefore 5x is equals to 5 times कति भयो त 12, x भनेको 12 हो, यो भनेको 60 आयो। त्यस्तै फेरि 6 x भनेको 6 times 12 is equals to 72 आयो। देयरफोर 5:6 मा बाँड्दाखेरि कति कतिवटा चक्लेट पर्न आउँदो रहेछ त, 60वटा चक्लेट र 72वटा चक्लेट पर्न आउँछ भनेर हामीले एन्सर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको निर्धारित समय पनि सकिसकेकोले हामी यससँग सम्बन्धित प्रश्नहरू अर्को दिन गर्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।